संक्रमणकालीन न्यायसम्बन्धी विधेयकमा कार्यदलले गरेको सहमति सहितको प्रतिवेदन शीर्ष नेतालाई बुझाइएको छ। प्रतिवेदन बुझ्दै प्रमुख तीन दलका शीर्ष नेताले शान्ति प्रक्रियाका लागि कोसेढुंगा साबित हुने बताएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कार्यदलले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्री ओलीले अब शान्ति प्रक्रियाका बाँकी काम पूरा हुने बताउनुभयो। राजनैतिक दलहरूबीच भएको सहमति विश्व समुदायलाई पनि स्वीकार्य हुने भन्दै उहाँले संसदको यही अधिवेशनबाट विधेयक पारित गराउने समेत बताउनुभयो।
अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन। यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेको छ।
नेपाली कांग्रेसका सभापति देउवाले 18 वर्षदेखि अल्झिएको संक्रमणकालीन मुद्दाको काम टुङ्गोतर्फ उन्मुख भएको बताउनुभयो।
आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनुहुन्छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। काममा सबैलाई सफलता मिलोस्।
माओवादी केन्द्रका अध्यक्ष दाहालले टीआरसीको विषयलाई लिएर दलहरूबीच देखिएको सहमति सकारात्मक भएको बताउनुभयो। सत्ताबाट हटेपछि पहिलो पटक प्रधानमन्त्री कार्यालय पुगेका दाहाल त्यति खुलेर भने बोल्नु भएन।
लामो समयदेखि छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो।
झण्डै 2 वर्षदेखि संसदमा दर्ता भएको विधेयकमा मुख्य दलहरूबीच चारवटा विषयमा कुरा नमिल्दा अल्झिएको थियो। त्यही विषयमा सहमति खोज्न असारको तेस्रो साता कांग्रेसका रमेश लेखक, एमालेका महेश बर्तौला र माओवादी केन्द्रका जनार्दन शर्मा सदस्य रहेको 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलले समितिमा नमिलेका चारवटा बुँदा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनका विषयसहित मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटनाका विषय, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्ति र मृत्यु भएका घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी र निजका परिवारको बारे घटी सजायको माग दावीका सम्बन्धमा सहमति जुटाएको हो। यसअघि यी चारवटा विषयमा प्रमुख तीन दलबीच कुरा नमिल्दा विधेयक कानून समितिमा अड्किएर बसेको थियो। दलहरूबीच कुरा नमिल्दा 18 वर्षदेखि शान्ति प्रक्रियाको बाँकी काम पनि टुङ्गोमा पुग्न सकेको थिएन।